नेपालको संविधानको धारा 32 मा भाषा तथा संस्कृति सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। यसमा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने, सांस्कृतिक जीवनमा सहभागी हुन पाउने र आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुने व्यवस्था गरिएको छ। देश संघीयतामा गएपछि प्रदेशमा रहेका मातृभाषाहरूको विकास, सम्वर्धन तथा पुस्तान्तरणको उद्देश्यले विभिन्न कार्यहरू हुने गरेको छ। सोही व्यवस्था अनुसार बागमती प्रदेश सरकारले विक्रम सम्वत 2080 कार्तिकमा प्रदेश सभाबाट प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गराई कार्तिक 23 गते प्रदेश राजपत्रमा प्रकाशन गरी कार्यान्वयनको चरणमा अघि बढेको थियो। बागमती प्रदेशभित्र बहुसंख्यक नागरिकले बोल्ने तामाङ भाषा र नेपाल भाषाको संरक्षण, सम्वर्धन तथा विकास गरी सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवामा जनताको सहज पहुँच र प्रत्याभूतिलाई अभिवृद्धि गरी जातीय र बहुभाषिक विविधतामा एकता र सामाजिक न्याय कायम गर्ने उद्देश्य अनुसार सो ऐन जारी गरिएको थियो। प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री शालिग्राम जमकट्टेल र संस्कृति, पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यको नेतृत्वमा ऐनमा उल्लेख भए अनुसार राजपत्रमा प्रकाशित भएको 180औं दिनमा उक्त ऐन कार्यान्वयनमा ल्याइएको थियो। उक्त व्यवस्था अनुसार प्रदेश सरकारले ऐन जारी गरेको मितिको 180औं दिन अर्थात् 2081 वैशाख 24 मा पहिलो पटक काठमाडौँको बसन्तपुरमा भव्य कार्यक्रम मार्फत भाषा ऐन कार्यान्वयन भएको उद्घोष गरेको थियो। सोही दिनको स्मरण गर्दै प्रदेश सरकारले हरेक वर्ष वैशाख 24 मा भाषा दिवस मनाउने गरेको छ। यस वर्ष पनि बागमती प्रदेश सरकारले सरकारी कामकाजको भाषाको रूपमा नेपाली सहित नेपाल भाषा र तामाङ भाषालाई कामकाजी भाषाको रूपमा प्रयोगमा ल्याएको दिन वैशाख 24 गतेलाई प्रदेश भाषा दिवसको रूपमा मनाउन हेटौँडामा एक कार्यक्रमको आयोजना गरेको थियो। काठमाडौँ सहित प्रदेशका विभिन्न जिल्लाहरूमा पनि कार्यक्रमहरू भएका थिए। हेटौँडामा भएको कार्यक्रममा प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी समेतको सहभागितामा नेवारी, तामाङ, मगर समुदायको मौलिक पोसाक बाजागाजा सहित सहभागी भएका थिए। मुख्यमन्त्री बहादुर सिंह लामाको प्रमुख आतिथ्यतामा भाषा दिवसको अवसरमा मल्ल के सुन्दर र अजितमान तामाङलाई सम्मान समेत गरिएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले नागरिकको अपनत्व हुने गरी भाषा तथा संस्कृति संरक्षणमा प्रदेश सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले नागरिकको पहिचान र संस्कृतिलाई स्थापित गर्न प्रदेश सरकार प्रयासरत रहेको बताएका छन्। मुख्यमन्त्री लामाले संविधानले प्रदत्त गरेको अधिकार अनुरूप नै प्रदेश सरकारले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गरिएको दावी गरे। मुख्यमन्त्री लामाले संस्कृति, भाषा, पहिचान प्रदेश सरकारको सम्पत्ति भएकोले त्यसको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर रहेको उनले बताएका छन्।
व्यक्तित्वहरू र यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका विभिन्न क्षेत्रबाट आउनुभएका सङ्घ संस्था र यो कार्यक्रमलाई अझै रौनक दिनको लागि झाँकी आफ्नो पोसाकमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू र कार्यालयका सम्पूर्ण सचिव लगायत कर्मचारी मित्रहरू र सबैमा र यो पत्रकार मित्रहरू र सुरक्षाकर्मी सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लस्स फ्याफुल्ची जोजोलोपा नमस्कार भन्न चाहन्छु। विशेष गरेर आज बागमती प्रदेशको सरकारी कामकाजको भाषा तामाङ, नेवार र नेपाल भाषा चाहिँ ऐन बनाएको दिन हो।
र यो दिनलाई भव्यताका साथ जुन सबैले अपनत्व गरेर बागमती प्रदेश सरकारले बनाएको ऐनलाई सबैले अपनत्व लिएर एउटा सौहार्द रूपमा सबैको एक आपसमा मित्रभाव हुने गरेर चाहिँ आज यो आयोजना गरेको छ। र सरकारी कामकाजको भाषा ऐन बनाएर र ऐनको चाहिँ दिवस मनाउँदैछ र ऐन दिवसको शुभकामना दिन चाहन्छु। र यो ऐनलाई सहयोग गर्नुहुने माननीय मन्त्रीदेखि लिएर र हाम्रो पुकार महर्जनजी हुनुहुन्थ्यो पहिला ऐन बनाउँदा, उहाँ संस्कृति मन्त्री हुनुहुन्थ्यो, म आर्थिक मामला मन्त्री थिएँ र चाहिँ गङ्गनारायण श्रेष्ठ कानुन मन्त्री, आन्तरिक मामला मन्त्री थियो। महर्जन श्रेष्ठ तामाङ भएपछि सबैको बिचमा चाहिँ यो चाहिँ ऐन बनाउनुपर्छ भनेर सबैले अपनत्व लिएर शालिग्राम मुख्यमन्त्री हुनुहुन्थ्यो र सबै एकताबद्ध भएर एकमत भएर सबैले यो ऐन पास गरेको छ। यसको लागि सबै वडामा सबैले सहयोग हुने सम्पूर्ण साथीहरूलाई, व्यक्तित्वहरू, मान्यज्यूहरूलाई र यो ऐनलाई र परिणत गर्न भाषाविद र तामाङ घेदुङ लगायत र नेवार देवदबुका सम्पूर्ण साथीहरूलाई म व्यक्तिगत तर्फबाट र बागमती सरकारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र मुख्य कुरा त अहिले सम्मानित व्यक्तित्वहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हामीले यो भाषा ऐन मेरो बाले भन्नुहुन्थ्यो पहिला मुखिया ठुलो होला भनेको त ऐन पो कानुन पो ठुलो रहेछ भने, कानुन नबने भए मुख्यमन्त्री हुने थिएन, कानुन नबनेको भए चाहिँ ऐन नबनेको भए, कानुन नबनेको भए मुखिया हुने थिएन। त्यसैले मुखिया ठुलो भन्दा पनि र कानुन ठुलो रहेछ भनेर मेरो बाले भन्नुहुन्थ्यो। त्यसैले कानुन यो प्रपर्टी सम्पत्ति सबभन्दा बागमती प्रदेश सरकारको ठुलो सम्पत्ति हो। हामीले संविधानमा लेखेका थियौँ, संविधान पनि हामीले जारी गर्ने बेलामा विभिन्न भाषा भाषी यो देशमा सयौँ भाषा भाषी धर्म संस्कृति रहेको देश हो। त्यो देशमा यसको भाषालाई पनि प्रवर्धन गर्ने हेतुले र जो जति जुन चाहिँ के अरे प्रदेशमा बहुसंख्यक भएको भाषा प्रथम र दोस्रो भएका भाषालाई लिपिबद्ध रूपमा ऐन बनाएको हो। त्यो अधिकार चाहिँ के ऐन के अरे यो कानुन चाहिँ संविधानले दिएको अधिकार प्रकट गरेको हो। त्यो संविधान बनाउनलाई पनि धेरै भूमिका खेलेको छ र भूमिका खेल्ने सम्पूर्ण साथीहरूलाई मान्य र अब मान्नुपर्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यसैले आज बागमती प्रदेश सरकारले र यो ऐन बनाएर नियमावली पनि छिट्टै बनाइरहेको छ। नियमावली बनाएर यसको अगाडि बढ्ने प्रक्रिया सबै चिज अगाडि बढिसकेका छ। त्यसले गर्दाखेरि अब लागू हुने नियम ऐन थोरै हुन्छ र नियमावली बनाएर प्रत्यक्ष गरेका अधिकारहरू, सबैले भाषा सिक्ने अधिकारहरू, यो भाषाको विषयमा के भन्न चाहन्छु भन्दाखेरि भाषा मूलत सबैले अपनत्व लिने, सबैको हुने खालको हुनुपर्छ। किनभने भाषिक कार्यक्रम, भाषिक कार्यले गर्दाखेरि धेरै कुराहरू यसमा विवादित भयो भने जुन चाहिँ थियो त्यसलाई अहिले समायोजन गर्नको लागि पनि यसले ठुलो रोल खेल्छ। किनभने तामाङ म गाउँपालिकाको गाविस अध्यक्ष थिएँ, त्यतिखेर ढड्डामा लेख्न नजानेर सबै ढड्डाहरूको नामहरू धेरै फरक थियो। अघि पनि के के नेवाः भाषाको जुन चाहिँ भन्दाखेरि शब्द चयन गर्दाखेरि शब्द आकार दिनुपर्ने ठाउँमा आकार दिँदैन, आकार नदिने ठाउँमा नेपाली भाषा त्यो भएको थियो। त्यो भएको कारणले गर्दाखेरि धेरै चाहिँ नागरिकताहरू वञ्चित भएको थियो। मैले आफैले फेला परेको कस्तो थियो भन्दाखेरि डिकी भन्ने नाम राख्नुपर्नेमा डिक्ची भनेर लेखेको थियो र दुन्दुत भन्ने नाम ठाउँमा दैदुत लेखेको ढड्डामा मैले पाएको। दैदुतको नाम हुँदैन तर दैदुत लेखेको थियो। नेपाली भाषामा लेख्दाखेरि आफ्नो मातृभाषा लेख्दाखेरि फरक भएको अनुभूति मैले पाएको थिएँ। त्यो मात्रै भएन, एउटाको ग्यालछिरिङ भनेर नाम राखेको, त्यसको नामै झ्यालछिरिङ भएको छ।
साझा यो सबै भयो भने एउटा ब्लोन बनाएको छ, भुलन भनेर लेखेको छ, ब्लोन भनेर लेख्नु पर्नेमा भुलन भनेर लेखेको छ। भुलन नागरिकतामा भुलन छ भनेपछि र पढ्ने विद्यार्थीहरूले पनि गाउँमा पढ्दै जाँदाखेरि कुच्चो पनि गोलै छ, पिठो पनि गोलै छ भनेर भनिरहेको छ। मैले चौतारीमा बोलाएँ बच्चालाई, के भनेको भनेको, फेरि भन त बाबु भनेको कुच्चो पनि गोलै छ, पिठो पनि गोलै छ। कुच्चो कसरी गोलो हुन्छ भनेको, उसले गुच्चा भन्नु खोजेको थियो, कुच्चो भन्दो रहेछ। त्यसैले र यो भाषाले समस्या परेको कुराहरू र कामलाई कम भन्दो रहेछ, कमलाई काम भन्दो रहेछ, पनीलाई पानी भन्दो रहेछ, पनीलाई के अरे पानीलाई पनि भन्दो रहेछ। आकार दिनुपर्ने स्टेप दिने ठाउँमा नदिनु रहेछ। मेरो गाउँको ठाउँको नाम एउटा यस्तो छ कि ग्युरु भन्ने छ। ग्युरु लेख्न नआएपछि के रे भनेपछि ग्युरु भनेको, ग्युरु नेपाली भाषाबाट लेख्न गाह्रो रहेछ। ग्युरु भनेको नेपाली भाषाबाट भेडाको सिङ, भेडाको सिङ लेख्नुपर्ने चुप्पे चाहिँ गोनाको पनि यो मान्छेले बुझ्दै बुझेन भनेर लेखेको थियो। अनि त्यसको नाम गोगने लेखेछ। अर्को फेरि धोलेप भन्ने ठाउँ छ, धोलेप भन्ने नेपाली भाषाबाट लेख्न गाह्रो रहेछ। धोलेप दोइलेप भने धोलेपलाई धोलेप लेख्न नआएपछि चुप्पे चाहिँ गोनाको त्यो पनि गोगने भएछ। जति पनि नबुझेको ठाउँ जति तामाङ भाषाबाट त्यो गोनाको भने बुझ्दै नबुझेको चाहिँ गोगने। र अर्को एउटा गजबको कुरा छ, अर्को चाहिँ जङ्गिरा भनेको हामीले जङ भनेको उत्तर, उत्तरको बाख्रा भनेको, जङ्गिरा भनेको च्याङ्रा भनेको छ। च्याङ्राको त अर्थ छैन त फेरि च्याङ्रा जङ्ग्रा, अझै जङभ्यू भनेको उत्तरी भेडा भनेको घ्याङलुङ भनेको छ, लेख्नलाई गाह्रो। त्यसैले यो सबैको समायोजन गरेर सबै मित्रभाव भयो भने सबै राम्रो हुन्छ भने यो बागमती प्रदेश सरकारले यसलाई अपनत्व दिएर सबैको धार्मिक स्वतन्त्रता र यो चाहिँ के अरे सबै पहिचान र भूगोललाई मात्रै राज्य भन्दैन, संस्कृति, भाषा, भेषा सबैलाई हामीले त्यसलाई चाहिँ मात्र त्यो देशको चाहिँ राज्य मान्छौँ। त्यसैले गर्दाखेरि यो एकातिर र भूगोललाई मात्र राज्य हामी मान्दैनौँ भन्ने कुरा उठेपछि त्यो भाषा पनि सबैले मित्रभावको रूपमा सबैको भाषा अपनत्व हुने गरेर संस्कृति, भाषा, पहिचान, परम्परा सबभन्दा ठुलो कुरा हो। त्यो सम्पत्ति हो, देशकै लागि सम्पत्ति हो, राज्यकै लागि सम्पत्ति हो। बागमती प्रदेश सरकारको ठुलो सम्पत्ति हो यो। कसै कसैले गहना भन्छ तर गहना होइन, सम्पत्ति हो। आफ्नो परम्परा, रीतिरिवाज सबै चिजको सम्पत्ति हो। त्यो सम्पत्तिलाई बेच्न सक्यो भने, त्यो सम्पत्तिलाई देखाउन सक्यो भने यहाँ पर्यटक स्थल बनाउने, पर्यटकलाई मोहित बनाउने ठुलो चाहिँ सम्भावना, किनभने हराएका संस्कृतिहरूलाई जगेर्ना गर्नु हाम्रो ठुलो कर्तव्य पनि पर्दछ। त्यसले गर्दाखेरि यसै भाषाको अवसरमा आयोजित गरेर विभिन्न ठाउँबाट आउनुभयो, यति धेरै चाहिँ गर्नुभयो, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँबाट आउनुभयो र यसले सफल पार्नुभयो, त्यसको लागि आभार गर्न चाहन्छु। र यो आयोजना गर्नुभएका हाम्रा चाहिँ संस्कृति तथा पर्यटन मन्त्रालयका सम्पूर्ण टिमलाई, मन्त्री लगायत सम्पूर्ण टिम र सबैमा लाई चाहिँ धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र यो कार्यक्रम सफलताको शुभकामना दिँदै अर्को आउँदो वर्ष पनि यसै निरन्तरता जाने प्रतिबद्धता जाहेर गर्दै अब भाषा चाहिँ अब लिपिको विषयमा पनि अलिअलि कुरा आयो, तर लिपि भाषामा गर्दै जाने हो, गर्दै गएपछि मात्र सबै मिल्छ। र अब कति गाह्रो भयो, अहिले हामीले इन्टरप्रेटेड पनि राखेका छौँ। सदनमा पनि तामाङ भाषा र नेवार अथवा नेपाल भाषा बोल्न पाउने सदनमा पर्छ, इन्टरप्रेटर पनि राखिसकेका छ। यसरी बिस्तारै बिस्तारै यसको प्रभाव सबै एकताबद्ध गर्ने हामीले साइनबोर्ड लेखेका छ। अब गाउँ गाउँमा साइनबोर्ड पनि तामाङ भाषामा हुन्छ, लेटर प्याड पनि त्यसैमा हुन्छ। बिस्तारै बिस्तारै भाषा भन्ने कुरा बोलेपछि आउँछ। मेरो गाउँमा सबै चाहिँ के अरे अब छेत्री बाहुन साथीहरू पनि हुन्छ, सबै बोल्नुहुन्छ, उहाँले गीत पनि गाउनुहुन्छ, सबै आउँछ। भाषा भन्ने कुरा बोलेपछि आउनुहुन्छ। र साना सानामा जब सिक्यौँ सबभन्दा बढी आउँदो रहेछ। गाउँको गीत गाउँछ, मैले भन्दा बढी आउँछ भाषामा, तामाङ भाषा सबै आउँछ, गीत गाउँछ, सबै गर्छ। कल्चर मिक्स गरेर सबै अपनत्व गर्ने हेतुले यो कार्यक्रम गरेको छ। र यो यसको लागि शुभकामना दिँदै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैमा सहयोगी मन र सहयोगी र भावनाले सबैले ओतप्रोत होस्, एकताबद्ध र यो भाषाले सबैको एकरूपता होस्, सबैको हामी हाम्रो गौरव भन्ने चाहिँ होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद। लस्स भ्यापुल्जी, ज्वजलपा, जय नेपाल।
कार्यक्रममा संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरीले संघीयता कार्यान्वयनमा भाषा सम्बन्धी ऐन महत्त्वपूर्ण रहेको बताएका छन्। उनले तामाङ र नेपाल भाषालाई सरकारी कामकाजी भाषाका रूपमा कार्यान्वयनमा ल्याउने बागमती प्रदेश पहिलो भएको उनको भनाइ थियो। मन्त्री ठकुरीले प्रदेशमा बोलिने सम्पूर्ण भाषाको संरक्षण र सम्वर्धन तथा विकासका लागि मन्त्रालय निरन्तर लागिरहेको बताए। प्रदेश सभामा नेपाल भाषा र तामाङ भाषाका अनुवादक समेत नियुक्त गरिसकिएको उनको भनाइ थियो।
म बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयको तर्फबाट सम्पूर्णमा नमस्कार, तासीदेले, फ्याफुल्ला, जोजलोपा। आज तपाईहरू विभिन्न सङ्घ संस्थाबाट आएर आज यो भाषा दिवस मनाउने कार्यक्रममा सहभागी हुनुभयो, त्यसको लागि सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बागमती प्रदेशलाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतासहित विभिन्न भाषा, साहित्य, मौलिक संस्कृति, इतिहास र प्राचीन सभ्यता र सम्पदाहरूले समृद्ध प्रदेशको रूपमा चिनिन्छ। बागमती प्रदेश नेपालको धारा 7 को उपधारा 2 को प्रावधान अनुसार प्रदेशका बहुसंख्यक जनताले बोल्ने तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजको भाषा कार्यान्वयनमा ल्याउने नेपालको पहिलो प्रदेश बन्न गएको कुरा तपाईहरूमा आज राख्न चाहन्छु। बागमती प्रदेश सरकारले गत वर्ष 2081 वैशाख 24 गते पहिलो भाषा दिवसको शुभारम्भ गरी प्रदेशभर सार्वजनिक बिदा दिने घोषणा गरी भव्यताका साथ सम्पन्न गरेको थियो। यसै सिलसिलामा यस वर्ष पनि नेपाल तामाङ घेदु र नेवा देदबुको सहकार्यमा आजको दिन प्रदेश भाषा दिवस 2082 भव्यताका साथ हामी हेटौँडामा मनाउन लागिरहेका छौँ। मन्त्रालयले भाषा र संस्कृतिको संरक्षण र विकासलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। यसै सन्दर्भमा सरकारी कामकाजको भाषाको रूपमा तामाङ भाषा, नेपाल भाषा लगायत प्रदेशभित्र प्रयोगमा रहेको सम्पूर्ण मातृभाषाहरूको संरक्षण, प्रवर्धन र विकासका लागि मन्त्रालयले निरन्तर प्रतिबद्ध छ। सरकारी कामकाजको भाषाको प्रोत्साहन र प्रवर्धन गर्नको लागि मन्त्रालयबाट धेरै कार्यक्रमहरू बढाइसकेका छौँ। जस अन्तर्गत प्रदेश सरकारको केन्द्रीय प्रशासनिक निकायहरू, मुख्यमन्त्री कार्यालयहरू, मन्त्रालयहरू लगायत आयोगहरू समेतको बोर्डमा नेपाली भाषाको अतिरिक्त तामाङ भाषा र नेपाल भाषाको मा लेख्न सुरुवात गरिएको छ भने यस कार्यान्वयन गर्ने सिलसिलामा प्रदेश सभा सचिवालयमा तामाङ र नेपाल भाषाको अनुवादकको व्यवस्था पनि गरिएको छ। प्रदेश सरकारी कामकाजको भाषा ऐनको कार्यान्वयन सरलता र सहजता ल्याउन प्रदेश सरकार कामकाजको भाषा नियमावली मस्यौदा तयार भइसकेको तपाईहरूमा आज राख्न चाहन्छु। सम्भवतः यसै वर्ष नियमावली जारी भई ऐनमा रहेका प्रावधानहरूलाई क्रमशः कार्यान्वयन हुँदै जाने कुरामा विश्वास दिलाउन चाहन्छु। त्यस्तै मन्त्रालयले प्रदेश सरकारको गतिविधि र मौलिक सभ्यता र संस्कृति सम्बन्धी लेख रचना समेटेर तामाङ र नेपाल भाषामा त्रैमासिक बुलेटिन प्रकाशन गर्दै आएको छ। प्रदेश भाषा दिवसको अवसरमा नेपाल तामाङ र नेपाल भाषामा भाषा, कला, साहित्य, इतिहास, मौलिक संस्कृति, परम्परा सम्बन्धी खोज र अनुसन्धान एवं विश्लेषणात्मक लेखहरू समावेश गरी प्रदेश भाषा स्मारिका 2082 प्रकाशन गरिएको छ। नेपाल तामाङ घेदुङ र नेवा देदबुसँगको सहकार्यमा तामाङ भाषा र नेपाल भाषाको मानकीकरण तथा भाषा तालिम पाठ्यक्रम तयारी जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् भने मन्त्रालयमा तोकिएका बाँकी भाषा सम्बन्धी कार्यक्रमहरू कार्यान्वयन हुँदै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै वर्ष मन्त्रालयले आयोजना गरेको पहिलो पटक बागमती प्रदेश साहित्य महोत्सव कार्यक्रम सम्पन्न भइसकेको छ। मन्त्रालयले विभिन्न भाषाभाषी समुदायबीच आपसी सम्मान र सहकार्यलाई प्रोत्साहन गर्ने नीति अनुरूप संस्कृत, नेपाली लगायत सबै मातृभाषाहरूको सम्मान गर्ने, उनीहरूको संरक्षण र सम्वर्धनमा सहयोग पुर्याउँदै आइरहेको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
बागमती प्रदेशका सरकारी कार्यालयहरूमा रहेका साइन बोर्डहरूमा समेत नेपाली सहित नेपाल भाषा र तामाङ भाषाका लिपि लेखिएको छ भने प्रदेश सरकारले नेपाल भाषा र तामाङ भाषाका विज्ञहरूलाई नियुक्त गरी भाषा साहित्यको संरक्षण र सम्वर्धनमा अघि बढ्ने योजना अघि सारेको छ।
यो हलमा उपस्थित सबै सबै विशिष्ट महानुभावहरूप्रति म हार्दिक अभिवादन, स्वागत, ज्वजलपा, फ्याफुल्ला, नमस्कार भन्न चाहन्छु। यहाँ सम्पूर्णलाई आजको यो दिनको हार्दिक शुभकामना पनि भन्न चाहन्छु। आज म यहाँ छौँ, हाम्रै परिश्रमले छौँ, हाम्रै मेहनतले छौँ, हाम्रो संस्कृति बचाएका छौँ, हाम्रो पहिचान बचाएका छौँ। जसले यो दिनलाई यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँहरू सबै सबैका लागि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी दोस्रो भाषा दिवस मनाउन गइरहेका छौँ। पहिलो भाषा दिवस हामीले काठमाडौँमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा गत वर्ष आजैका दिन भव्य ढङ्गबाट सम्पन्न गरेका थियौँ र आज हामीले यहाँ यो ढङ्गबाट प्रदेशको राजधानीमा माननीय मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा माननीय मन्त्रीज्यूहरू र भाषाका योद्धाहरूको बीचमा यो कार्यक्रम मनाउन पाइरहँदाखेरि संस्कृति तथा पर्यटन मन्त्रालय हामी यहाँहरू सबै सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता जाहेर गर्न चाहन्छौँ। हामीले यो भाषाको विकासका लागि धेरै मेहनत गरेका छौँ। संविधानले व्यवस्था गर्यो, संविधानको धारा 7 को उपधारा 2 ले दिएको प्रदेशमा बसोबास गर्ने बहुसंख्यक भाषा बोल्ने समुदायका लागि सरकारी कामकाजको भाषाको रूपमा हामीले दुईवटा भाषा, तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रदेश सरकारबाट घोषणा भयो र त्यो घोषणा प्रस्ताव अनवरत रूपमा यसको विकासका लागि संस्कृति तथा पर्यटन मन्त्रालय निरन्तर लागिरहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले ऐन जारी गर्यौँ। अहिले हामी नियमावलीलाई अन्तिम रूप दिन गइरहेका छौँ। अन्तिम रूप दिइसकेपछि हामी अब प्रदेश सरकारबाट हाम्रो भाषा नियमावली पनि तत्काल जारी गर्दैछौँ। त्यति मात्र होइन, हामीले यो भाषाको विकासका लागि मेहनत गर्दै जाने क्रममा हाम्रो नेपाल तामाङ घेदुङ र नेवाः देवा दबुको सहकार्यमा हामीले अब हाम्रा सरकारी कार्यालयहरूमा काम गर्ने कर्मचारीहरूका लागि भाषा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामी त्यसको पाठ्यक्रम अहिले निर्माण गरिरहेका छौँ। भाषा प्रशिक्षणका प्याकेजहरू तयार गरिरहेका छौँ। हाम्रो प्रदेश सभामा हामीले दुईजना नेपाल तामाङ घेदुङको तर्फबाट अथवा तामाङ भाषाको तर्फबाट र नेपाल भाषाको तर्फबाट दुईजना अनुवादकहरू नियुक्ति पनि गरिसकेका छौँ। अब हामी चाहन्छौँ हाम्रा जहाँ आवश्यकता हुन्छन् सरकारी कार्यालयहरू, जहाँ बहुसंख्यक तामाङ भाषा र नेपाल भाषा बोल्ने समुदाय हुनुहुन्छ, त्यहाँलाई विशेष प्राथमिकता दिएर हाम्रा सरकारी कार्यालयहरूमा पनि बिस्तारै अनुवादकहरू राख्दै जाने प्रदेश सरकारको लक्ष्य रहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले अहिले नियमित रूपमा दुवै भाषामा बुलेटिन निकाल्न सुरुवात गरिसकेका छौँ। आज हामी हाम्रो दोस्रो बुलेटिनको विमोचन माननीय मुख्यमन्त्रीज्यूबाट गर्दै पनि छौँ। आज हामी भाषागत रूपमा भाषाको विकासका लागि हामीले गरेको यो मेहनत मलाई लाग्छ आजको यो दिनसम्म ल्याउनका लागि निकै सार्थक हुनेछ भन्ने हामीले महसुस गरेका छौँ। हामीले तीनवटै भाषामा एउटा महत्त्वपूर्ण स्मारिका पनि आजको यो दिनको अवसर पारेर हामीले तयार पारेका छौँ। आजै हामी यो भाषा दिवस यहाँसम्म ल्याउनका लागि भएका हाम्रा अनवरत प्रयासहरू समेटिएको सङ्गालो शैक्षिक भाषा स्मारिका, प्रदेश भाषा स्मारिका आज हामी विमोचन गर्दैछौँ। यसरी हामी निरन्तर यो भाषाको विकासमा र यो दुईवटा सरकारी कामकाजको भाषाको रूपमा सुरुवात गरेको यो दुवै भाषाको उन्नतिका लागि संस्कृति तथा पर्यटन मन्त्रालयले गर्दै आएका कार्यहरू हुन्। यति मात्र होइन, हामीले यो वर्ष हाम्रा कार्यालयहरूमा आउने तामाङ भाषा अथवा तामाङी लिपि, सम्बोटा लिपि र नेपाल भाषाको रञ्जना लिपिबाट आएका पत्रहरूलाई समेत ट्रान्सलेट गर्न सक्ने सफ्टवेयरको पनि विकास गरिरहेका छौँ। अब हामी त्यो सफ्टवेयर मार्फत हामी हाम्रा पत्र व्यवहारहरूलाई हामी दुवै भाषामा आएका पत्रहरूलाई पनि भोलि ट्रान्सलेसन गर्दै हामी अध्ययन गर्ने, बुझ्ने र त्यसको प्रतिक्रिया गर्नका लागि पनि हामीले हाम्रो सफ्टवेयरको निर्माणको कार्यलाई पनि अन्तिम रूप दिँदैछौँ। यसरी निरन्तर रूपमा प्रदेश सरकारले दुईवटा भाषालाई प्रदेश सरकारको कामकाजको भाषाको रूपमा, सरकारी कामकाजको भाषाको रूपमा ऐन जारी गरिसके पश्चात संस्कृति मन्त्रालयले निरन्तर यो कामहरू गर्दै आइरहेको छ र हामी अझै निरन्तर गर्दै जानेछौँ। त्यसका लागि यहाँहरूले दिने उत्साह हामीहरूका लागि महत्त्वपूर्ण प्रेरणा बन्नेछ। आज माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरूको यो उपस्थितिले यो कार्यक्रमले विशेष महत्त्व पाएको हामीले अनुभव गरेका छौँ।
यस्ता कार्यहरूले नागरिकहरूमा भाषा, आफ्नो पहिचान, संस्कृतिको विकास, परम्पराको निरन्तरता हुने विश्वास समेत लिएको छ।
तामाङ घेदुङ जिल्ला समन्वय समितिको सचिवालय सदस्य, नेपाल तामाङ युवा घेदुङको जिल्ला अध्यक्ष म सुनिल लोप्चन। आज यो चाहिँ प्रदेश स्तरीय यो आज भाषा दिवस 2082 यो तपाईँको 7वटा चाहिँ प्रदेशमा सम्पन्न हुन गइरहेको छ। त्यसै गरी आज यो चाहिँ भाषा दिवस यो हाम्रो बागमती प्रदेशको चाहिँ यो चाहिँ बागमती प्रदेश मकवानपुर जिल्लाको हेटौँडामा चाहिँ आज यो सभ्य र भव्य हिसाबमा यो सम्पन्न हुन गइरहेको छ। यो भाषा दिवस यो आफ्नो यो तामाङ यो नेवार भाषाले आफ्नो यो भाषाको चाहिँ प्रवर्धनको लागि एउटा चाहिँ कामकाजी चाहिँ भाषाको रूपमा चाहिँ आज जुन लेखन यो कार्यक्रम भएको छ, त्यो आज यो चाहिँ सभ्य र भव्य हिसाबले यो आज वैशाख 24 गते यो सम्पन्न हुन गइरहेको छ।
नमस्ते, म सानो लामा, नेपाल तामाङ घेदुङ जिल्ला कार्य समितिका सल्लाहकार र तामाङ कलाकार सङ्घको पनि सल्लाहकार अनि तामाङ ह्याङला गुठी पर्रामा ह्याङला गुठी तथा समाज पर्रा 10 को अध्यक्ष पनि हुँ म अहिले। आज विशेष गरेर आज यो विशेष गरेर तामाङ बाहुल्यता रहेको यो प्रदेश र नेवार दुइटै चाहिँ समुदायले आफ्नो भाषा चाहिँ आधिकारिक हिसाबले सरकारको तर्फबाट मान्यता प्राप्त गरेको दिन पनि हो। दोस्रो वर्ष विशेष गरेर लामो समय तामाङ समुदाय र नेवार समुदायले चाहिँ एउटा उद्देश्य थियो, त्यो उद्देश्य हामीले पुरा गरेको अथवा अधिकार एउटा प्राप्त गरेको दिन यो लामो समयपछि चाहिँ हामीले योभन्दा एक वर्ष अगाडि प्राप्त गरेको थियौँ। पोहोर पनि आजको दिनलाई हामीले भव्य रूपले मनाएका थियौँ। आज पनि आज दोस्रो वर्ष चाहिँ आज विशेष गरेर प्रदेश भाषा दिवस विशेष गरेर तामाङ समुदाय र नेवार समुदाय चाहिँ संयुक्त रूपले आज विशेष गरेर प्रदेश सरकार संस्कृति पर्यटन मन्त्रालयद्वारा आयोजित यस आजको यो विशेष अवसरमा चाहिँ हामी विशेष गरेर आज यो हेटौँडाको रोयल पार्टी प्यालेसमा चाहिँ जम्मा भएर भव्य रूपले हामीले र्याली सहितको चाहिँ यहाँ अहिले कोर सभा अहिले कार्यक्रम सञ्चालन हुँदैछ। त्यसैले हामी लामो सङ्घर्षमा रहँदैछौँ। हामी धेरै यस्ता खालको चाहिँ अधिकार प्राप्तिको लागि विशेष गरेर तामाङ समुदाय नेवार समुदाय बाहुल्यता रहेको यो प्रदेशमा यस्तै अधिकारहरू प्राप्त गर्नको लागि सधैँ हामी चाहिँ एकजुट भएर अगाडि बढ्ने क्रममै हुन्छौँ। त्यसै क्रममा चाहिँ हामी एकजुट भएर चाहिँ आज पनि यो विशेष कार्यक्रममा सहभागी भएर हामी चाहिँ यो कार्यक्रमलाई विशेष रूपले सफल बनाउनुको निम्ति सबैजना चाहिँ लागि परेका छौँ। र विशेष गरेर यो भाषा दिवस, प्रदेश भाषा दिवसको अवसरमा सबैलाई विशेष गरेर तामाङ समुदाय, नेवार समुदाय लगायत सबै समुदाय सबैलाई चाहिँ प्रदेश भाषा दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
म सुनिल मोक्तान, म नेपाल तामाङ घेदुङ सङ्घीय विभाग प्रमुख तथा हेटौँडा महानगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष। आज हामी भाषा दिवसको सन्दर्भमा छोटो कुरा गर्नको निम्ति म उपस्थित भएको छु। आज हामीले भाषा दिवस जुन ढङ्गले मनाइराखेका छौँ, यो हाम्रो आन्दोलनको उपलब्धि हो। जुन यहाँ रहेका जनजातिहरूले आफ्नो भाषा, लिपि, संस्कृति, संस्कारलाई विकास गर्दै जाने क्रममा हाम्रो भाषालाई कसरी हुन्छ विकास गर्न सकिन्छ भन्ने हाम्रो एउटा आन्दोलन थियो। त्यो आन्दोलनको स्वरूप, आन्दोलनको कारणले गर्दा आज हामीले यो भाषा दिवस मनाउन सकिरहेको छौँ। यो बागमती प्रदेश सरकारले यो भाषा दिवसलाई विशेष ध्यान दिएर दोस्रो भाषा दिवसको रूपमा आज हामी मनाइराखेका छौँ। यो सरकारले कानुन ऐन बनाएर अहिले यहाँ बहुसङ्ख्यक जातिहरूको भाषालाई प्रयोगमा ल्याउनको निम्ति जुन ढङ्गले सरकारले, बागमती सरकारले जुन सहयोग गर्नुभयो, यसको निम्ति म सरकारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जुन ढङ्गले सरकारले आज यहाँ रहेको बहुसङ्ख्यक जातिहरूको भाषालाई संरक्षण र सम्वर्धन गर्नको निम्ति जुन योजना बनाएर अगाडि, ऐन बनाएर अगाडि बढाइदिनु भयो, आज यहाँ रहेको प्रदेशभरि रहेका सम्पूर्ण जात जातिहरू सबै खुसी रहेको हामीले महसुस गरेका छौँ। तसर्थ अझ पनि हामीले केही कुराहरू प्राप्त गर्न सकिरहेको छैन। हामी जुन भाषा आयोग बन्यो, अर्थात् आज हामी भाषा दिवस मनाइराखेका छौँ, तैपनि हामीले व्यवहारमा लागू गर्न कठिनाइहरू व्यापक छन्। यसलाई पनि बिस्तारै बिस्तारै अब सरकार र हामी आम जनता, यहाँका सबै रहेका जात जाति जनजातिहरू मिलेर यसलाई हामीले व्यवहारमा लागू गर्नुपर्छ भन्ने म भन्न चाहन्छु।
नेपालको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार मुलुकमा 142 जात जाति छन् भने 124 भाषा बोलिन्छन्।
आज मैले यसरी बोलिरहँदाखेरि दोभाषी नराखिकनै मैले जसरी बोलेँ, तपाईँहरूले पनि आफ्नै भाषामा खर्र सुन्न पाएको भए कति रमाइलो हुन्थ्यो होला है। तर त्यो प्रविधिसम्म हामी पुग्न सकेका छैनौँ। त्यसको लागि चाहिँ मैले पनि क्षमा मागेँ र भविष्यमा त्यो हुने वातावरण पनि बन्छ भन्ने मैले सोचेको छु। आः जिं थःगु हे मातृभाषां नवाये। दक्वसिबय् न्हापां ला बागमती प्रदेश सरकारया मुख्यमन्त्रीजु, अथे संस्कृति पर्यटन मन्त्रीजु, गुम्हेसिगु जिम्माय् थौंया थुगु भाषा दिवस हनेगु ज्या जुयाच्वन। अले झीगु मातृभाषायात बागमती प्रदेश सरकारया कामकाजया भाय्‌कथं छ्यलाबुला हयेगु निंतिं गुगु भूमिका म्हितादिल, उकिया निंतिं सकल नेवाःतय्‌पाखें, नेवाः देय् दबूयापाखें दुनुगलंनिसें वय्‌कःपिन्त हनाबना तयाच्वना, सुभाय् नं देछानाच्वना।
नमस्कार। आज हाम्रो यो भाषा दिवस जुन मनाइन गइरहेको छौँ, यो भाषा दिवसमा हाम्रो मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूबाट यो भाषा दिवस मनाइरहेको दिनमा सम्पूर्ण उपस्थितहरूलाई भित्री हृदयदेखि शुभकामना व्यक्त गर्दछु। मैले सार संक्षेप मात्र गरिरहेको छु है।
थौं झीसं गुगु भाषा दिवस हनाच्वना, तसकं हे महत्त्वपूर्णगु खँ खः। अथे धकाः धइगु झीगु देशया संविधान झीसं दय्‌का, अले व संविधान दय्‌कागु न्हियात कयाः झीसं संविधान दिवस हनाच्वना। झीगु देशय् यक्व ऐनत दु, तर व ऐनतय्‌त कयाः झीसं दिवस हनाच्वनागु धाःसा मदु। तर थ्व हे छगू ऐन अज्याःगु दु, गुगु ऐन हनेत झीसं दिवस तक नं हनाच्वना। थ्व तसकं हे लसताया खँ खः।
यो भाषा दिवस मनाइरहँदाखेरि हाम्रो सरकारले जुन ऐनहरू प्रबुद्ध अथवा दिएका छन्, ती ऐनहरूमा टेकेर आज हाम्रो यो भाषा दिवस मनाउन गइरहेका छौँ। मैले संक्षिप्तमा मात्र भनेँ।
अथे खास यानाः थुगु ऐन दय्‌के धुंकाः थुकित छ्यलाबुला हयेगु निंतिं तसकं हे थाकुगु अवस्था जुल।
त्यस्तै यो ऐन बनाउने क्रममा एकदम गाह्रो अप्ठ्याराहरू पनि सृजना भएको छ।
व फुक्क मगाः मचाःयात बागमती प्रदेशया सांसदजुपिं, थनया सरकारी मन्त्रीजुपिं, अले मुख्यमन्त्रीजुपिनिगु कुतलं ऐन झीत प्राप्त जुल। अले व प्राप्त ऐनयात व्यवहारय् छ्यलेगु निंतिं सकस्यां थःथःगु थासं बांलाःगु कुतः यानाच्वंगु जिं खनाच्वना।
यो कमी कमजोरीहरूलाई यहाँ हाम्रा मान्यज्यूहरूले एकदम साथ सहयोग दिनुभएकोले त्यो चाहिँ अब पूर्ण रूपमा प्राप्त गर्न सकेका छौँ।
खय्‌त ला सरकारं झीत अधिकार बित।
नेवाः भाषा व तामाङ भाषायात छ्यलाबुलाय् हयेगु निंतिं झीत अधिकार बिल। तर व प्राप्त अधिकारयात व्यवहारय् छ्यलेगु निंतिं अझ नं झीत यक्व पंगःत दनि।
सरकारले दिनुभएको जुन ऐन छ, त्यो हामीले लागू त गर्‍यौँ, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ अझै केही बाधा, केही व्यवधानहरू बाँकी नै छ।
खास गरेर सदियौँदेखि हाम्रो मातृभाषालाई राज्य सत्ताले दमन गर्दै आएको कारणले
हुन्छ, हुन्छ।
म नेपालीमै बोलौँ है। ट्रान्सलेसन गर्दाखेरि अलिअलि फरक देखियो। यसरी पनि हामीले महसुस गर्न सक्छौँ कि हाम्रो भाषाले मान्यता पाए तापनि त्यो प्रयोग गर्न कति गाह्रो भइरहेको छ त है। हामी आफैले अनुभव गऱ्यौँ नि भर्खरै पनि है। खासमा मैले भन्न खोजेको के त भन्दाखेरि नयाँ संविधान बनेपछि हामीले ज्यादै गर्व गऱ्यौँ र त्यो संविधानको मर्म भनेकै होइन, एउटा हाम्रो भाषालाई व्यवहारमा लागू गर्न पाउने वातावरण बनाउने पनि हो। र संविधान बनेको दिनलाई हामीले संविधान दिवसको रूपमा त मानिआएकै छौँ। र हाम्रो देशमा धेरै ऐनहरू छन्, सयौँ ऐनहरू छन्, तर कुनै पनि ऐनलाई लिएर दिवस मनाउने हाम्रो चलन चाहिँ छैन है। तर एउटै एउटा ऐन छ, यो भाषा ऐन, जसलाई लिएर हामीले भाषा दिवस मनाइरहेका छौँ। र यो दिवस मनाउन जुन खालको सहयोग बागमती प्रदेश सरकारबाट प्राप्त भएको छ, त्यसको लागि म हामी सबै नेवारहरूको तर्फबाट र अझ तामाङ दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट पनि सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले प्राप्त गरेको जुन अधिकार, बागमती प्रदेश सरकारले जुन अधिकार हामीलाई दिनुभयो, त्यो अधिकार व्यवहारमै लागू गर्न अब हामी लागिपरेका छौँ। सरकारको तर्फबाट पनि त्यसको लागि आवश्यक बजेटको विनियोजन गरेको छ र त्यो प्राप्त बजेटबाट हामी नेवाः देय् दबू र तामाङ घेदुङको तर्फबाट हामी लागिपरेका छौँ व्यवहारमा लागू गर्न। के कस्ता खालका कठिनाइहरू छन्, त्यो कठिनाइहरूलाई चिर्दै चिर्दै आउने दिनमा हामी सबैले आफ्नो मातृभाषालाई व्यवहारमा लागू गर्न हामी सक्षम हुनेछौँ भनेर हामीले विश्वास पनि लिएका छौँ। र यसरी भनिरहँदाखेरि केही दिन अगाडि हामी श्रीमान सचिवज्यूसँग बैठक बसेका थियौँ र यो कतिपय कठिनाइहरू समाधान गर्नको लागि, अगाडि बढ्नको लागि हामीलाई नियमावलीको चाहिँ जरुरी थियो। तर त्यो नियमावली हालसम्म पनि बन्न सकेको चाहिँ छैन। सचिवज्यूले आजको दिनमै त्यो नियमावली हामी यहाँ घोषणा गर्छौँ भनेर उहाँले चाहिँ हामीलाई वचन दिनुभएको थियो। तर हामीले इच्छा गरे अनुसार त्यो चाहिँ आज घोषणा हुन सक्ने स्थिति बनेन भन्ने पनि मैले सुनेँ। खास गरेर सरकारको हरेक कामहरूमा धेरै प्रक्रियाहरू हुँदो रहेछ र त्यो सबै प्रक्रिया पुर्‍याउँदा पुर्‍याउँदै बनिसकेको जुन नियमावली हो, आज चाहिँ घोषणा गर्न सकेन। तर म आजको यस सभाबाटै म मुख्यमन्त्रीज्यू र मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, विशेष आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो त्यो नियमावली हामीले प्राप्त गर्न सकौँ र त्यसैको आधारमा हामी अब बिस्तारै हिँडेर होइन, दौडेरै हाम्रो लक्ष्यसम्म पुग्न सक्ने वातावरण बनोस् भन्ने हाम्रो चाहिँ चाहना चाहिँ छ। यो भाषा ऐन प्राप्त भइसकेपछि हामी धेरै खुसी भयौँ, महोत्सव मनायौँ। बागमती प्रदेशको सबै जिल्लामा दीपावली गऱ्यौँ, खुसियाली गऱ्यौँ, जुलुस गऱ्यौँ, गोष्ठी सेमिनारहरू पनि गऱ्यौँ। र त्यो जम्मै गरिरहँदाखेरि हामीलाई लाग्यो, यो ऐनलाई साँच्चीकै व्यवहारमा लागू गर्न अझै धेरै कठिनाइहरू रहेछ र त्यो कठिनाइ चिर्दै जानको लागि धेरै मेहनत गर्नुपर्ने स्थिति हामीले देखेका छौँ। र त्यो काममा सरकारको तर्फबाट निरन्तर साथ पाइरहने हामीले आशा लिएका छौँ। र खास गरेर भन्नुपर्दाखेरि हामी नेवाः देय् दबूको तर्फबाट पनि यसको लागि एकदमै मेहनत गरेर बसेका छौँ। भाषाको मानकीकरणका विषयमा हामीले हाम्रा चाहिँ एक्सपर्टहरूलाई राखेर गोष्ठीहरू गर्दैछौँ। त्यस्तै चाहिँ भाषा तालिमको लागि ट्रेनिङ म्यानुअलहरू तयार पार्ने काममा हामी लागिपरेका छौँ।
र हामीले चाहना गरेको, अझ खास भन्ने हो भने धेरै अपेक्षा गरेको कामहरू यसपालि हामीले त्यो काम गर्न पाइरहेका छैनौँ। बजेटमा व्यवस्था हुँदा हुँदै पनि हामीले ती कामहरू गर्न पाएका छैनौँ। जस्तो कि हाम्रो राज्य सत्ताकै एउटा कारणले गर्दाखेरि राणाकालमा, पञ्चायतकालमा जुन खालले एक भाषा नीति लागू गर्यो, त्यही कारणले बाध्य भएर हाम्रा नेवार समुदायका आमाहरूले, तामाङ समुदायका आमाहरूले आफ्नै छोराछोरीलाई मातृभाषा सिकाउनबाट हामी वञ्चित भयौँ। हाम्रो मातृभाषा सिकायो भने ती बालबच्चाहरूले भोलि गएर चाहिँ स्कुलमा जान सक्दैन, ठुलो भएपछि सरकारी काम पाउँदैन। यस्ता खालका कारणले गर्दाखेरि आमा बुवाहरूले आफ्नो मातृभाषालाई आफैले त्यागेर बच्चाहरूलाई नेपाली भाषा सिकाउन बाध्य भयो। अब त्यो यति धेरै वर्षसम्म त्यसले निरन्तरता पायो कि आज हामीले त्यो अधिकार पाउँदाखेरि पनि हाम्रा नानीहरूलाई अब आफ्नो मातृभाषा सिकाउन हामीलाई नै गाह्रो भइरहेको छ। यो एकदमै तितो यथार्थलाई ध्यानमा राखेर हामीले गत वर्षको बजेट बनाउँदाखेरि साना साना नानीहरूको लागि अब भाषाप्रति आकर्षण जगाउनकै लागि एनिमेसन कार्टुन चित्रहरू बनाउन हामीले बजेटमा प्रस्ताव गरेका थियौँ। बजेटमा त्यो रकम पर्यो पनि, तर त्यो चाहिँ समयको अभावले ती तयार पार्न सकेनौँ हामीले। मैले विश्वास लिएको छु आउने बजेटमा फेरि पनि त्यसको लागि बजेट छुट्याउनु नै हुनेछ। किन भन्दाखेरि भाषा जोगाउनु भनेको धेरै गाह्रो कुरा हो। हामी नेवारहरूमा पनि जिल्ला जिल्लामा बसेका कतिपय नेवारहरूलाई उनीहरूले आफ्नो मातृभाषा बिर्सिसकेका छन् र हामी उहाँहरूलाई भाषा सिकाउन धेरै प्रयत्न गर्छौँ, तर पनि ठुलो भइसकेपछि त्यो भाषा फेरि सिक्न गाह्रो हुँदो रहेछ। एकजना सानो नानीलाई सानैमा उसलाई 5वटा भाषासम्म सिकाउन सकिन्छ भन्ने कुरा भाषाविदहरूले भन्ने गर्दछ र हामीले पनि महसुस गरेका छौँ। नेवार परिवारमा हामी जाँदाखेरि सानो नानी 4-5 वर्षको नानीहरूलाई 4वटा भाषा सबैलाई आउँछ भन्छ। नेवारहरूमा नेपाल भाषा आउँछ भन्छ, नेपाली भाषा आउँछ भन्छ, इङ्ग्लिस भाषा आउँछ भन्छ, अनि हिन्दी भाषा एउटा पनि आउँछ भन्छ, होइन? सानोमा त कति भाषा सिक्न सक्दो रहेछ नि त। त्यही कारण म सबै, होइन, तामाङ र नेवार दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि आफ्नो मातृभाषा सानोमै हामीले सिकाउनु पर्दछ। ठुलो भएपछि सिकाउँछु भनेर भन्यो भने गाह्रो हुँदो रहेछ, होइन? त्यही कारण चाहिँ के त भन्दाखेरि हाम्रो सानो नानीले सानैमा 5वटा भाषा सिक्न सक्छ भने त्यसमा आफ्नै मातृभाषा नसिकाएर हामीले गल्ती पो गरिरहेका छैनौँ भनेर हामीले सोच्नुपर्ने स्थिति पनि आएको छ। र आज म सबैलाई आग्रह गर्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा भएका नानीहरूलाई त्यहाँदेखि नै फोकस गरौँ हामीले कि हाम्रो सानो नानीहरूले सानैमा आफ्नो मातृभाषा सिकोस् र यो कामको लागि मनोरञ्जन दिनुपर्ने रहेछ। फेरि त्यो कार्टुन चित्रहरू हेरेकै कारणले गर्दाखेरि, होइन, मनोरञ्जनका अब टेलिभिजनमा मनोरञ्जनका कार्यक्रमहरू हेरेकै कारणले गर्दाखेरि सानो नानीहरूले हामीले सिकाउँदै नसिकाए पनि उनीहरू सबैलाई हिन्दी भाषा आउँदो रहेछ भन्दाखेरि ती सानो नानीहरूलाई आकर्षित गर्नकै लागि म बागमती प्रदेश सरकारलाई आउने बजेटमा नानीहरूकै लागि ध्यानमा राखेर मातृभाषाबाट कार्टुन चित्रहरू हेर्ने वातावरण बनाइदिन म विशेष आग्रह गर्न चाहन्छु। र अब यसरी सानो नानीहरूको लागि भन्दै गर्दाखेरि यो भाषा लागू गर्नलाई अब ठुलो एउटा च्यालेन्ज के छ भन्दाखेरि प्रत्येक सरकारी निकायमा त्यहाँ जो कर्मचारीहरू छन् उनीहरू पनि त तामाङ भाषा जान्ने छैनन्, नेपाल भाषा जानेका छैनन् भन्दाखेरि ऐनले हामीलाई यस्तो अधिकार दिएको छ कि हामीले नेपाल भाषाबाट कुनै पनि सरकारी कार्यालयमा गएर काम लिन जान्छौँ भने कसैले कर्मचारीले मैले यो भाषा बुझ्दैन, म तिमीलाई काम गर्न सक्दिनँ तपाईँको भनेर भन्यो भने त्यो कर्मचारीलाई कानुनी कारवाही हुन सक्ने सुद्धा त्यो ऐनले व्यवस्था गरेको छ। तर हामीले गएर अहिले तत्कालै त्यो कुरा भन्न जाँदाखेरि त्यस्तो सहज किसिमले त्यहाँका कर्मचारीहरूले पनि त्यो भाषा बुझ्ने वातावरण बनिसकेका छैन र त्यो ऐनलाई टेकेर फेरि हामी कसैलाई कारवाही गर्छौँ भनेर भन्न गयो भने त्यसले भविष्यमा एउटा नकारात्मक अवस्थाको सिर्जना हुने पनि मैले देखेको छु। त्यही कारणले गर्दाखेरि सबै कर्मचारीहरूलाई, सरकार अन्तर्गतको सबै कर्मचारीहरूलाई पनि नेपाल भाषा र तामाङ भाषाको प्रशिक्षण तत्कालै दिनुपर्ने अवस्था छ भने अहिले तत्कालै त्यो सम्भव छैन भने त्यो सिक्दै जाँदा सिक्दै जाँदा त्यो बिचमा पनि काम गर्नुको लागि सरकारको प्रत्येक मन्त्रालयमा, सरकारको प्रत्येक निकायमा र स्थानीय निकायमा सुद्धा त्यहाँ तामाङ भाषा र नेपाल भाषाको अनुवादकहरू नियुक्ति गरिदिन पनि म आग्रह गर्न चाहन्छु। र यति भनिरहँदाखेरि यसपालिकै बजेटमा हामीले व्यवस्था गरेका थियौँ, हाम्रा जम्मै जनप्रतिनिधिहरू, माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू, हैन, त्यस्तै स्थानीय निकायका प्रमुख, उपप्रमुखज्यूहरू, जनप्रतिनिधिज्यू सबैलाई पनि अभिमुखीकरणका कार्यक्रमहरू गर्ने बजेटमा हामीले व्यवस्था गरेका थियौँ। तर त्यो पनि अलिकति व्यवहारमा हुन सकिरहेको छैन। त्यो कुरा पनि तत्काल चाहिँ गर्नको लागि म सरकारसँग आग्रह गर्न चाहन्छु। र खासमा गर्नुपर्ने कुराहरू धेरै छन्, धेरै हुँदाहुँदै पनि हामीले गर्न सकिरहेको छैन। तर हामीलाई विश्वास छ, जुन ढङ्गबाट बागमती प्रदेश सरकारले हामीलाई हाम्रो मातृभाषा बोल्न, लेख्न अधिकार दियो, त्यसको लागि म पुनः एकपटक बागमती प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। र यो कामलाई व्यवहारमा लागू गर्ने जिम्मेवारी संस्कृति तथा पर्यटन मन्त्रालयले भएको कारणले गर्दाखेरि म माननीय मन्त्रीज्यूलाई पनि विशेष आग्रह गर्न चाहन्छु, उहाँले नै पहल गरेर यो काम अगाडि बढिया छ। अब आउने दिनमा पनि उहाँकै, हैन, सक्रिय सहयोगको मैले अपेक्षा गरेका छौँ। र यति नै भन्दै म आज पुनः जुन भाषा दिवसमा हामी उपस्थित भएका छौँ, यो दिवसको अवसरमा सबै देशभरकै भाषाभाषीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो दिवसलाई उल्लासपूर्वक मनाऊ भनेर म चाहिँ आह्वान पनि गर्न चाहन्छु। हस्, सबैमा धन्यवाद छ।
2082 वैशाख 24 गते बुधबार, मञ्जुश्री संवत् 1145, मञ्जुश्री संवत् 2861, दुगुला चुइगी नाबेङ्री। तिनी चु बागमती ग्याल्साला चु ग्योइ दिङसाङला अवसररी आयोजित चु समारोहला चोर हिम्बोर्से संस्कृति तथा पर्यटन मन्त्री माननीय विमल ठकुरी, तिनीला घ्रेन डोन्बो माननीय मुख्यमन्त्री बहादुर सिंह तामाङ, ग्यासरी डान्सुबा माननीय मन्त्रीज्यूगु, सम्मानित व्यक्तिज्यूगु, डोन्बोज्यूगु, चु तिनीला ग्योइ दिङसाङदा भव्य रूपले सफल लबाला लागिरी ज्योन्खाबा मोक्कान ज्योज्यो आले नाना आङा, ङा मोक्कानदा लासो फ्याफुल्ला, ज्यबा ढन्बा व्यक्त लला। आज सरकारी कामकाजको भाषा घोषणा भएको दिन आज 1 वर्ष भएछ। यो प्रथम वार्षिकोत्सवको अवसरमा आयोजित यो कार्यक्रममा म सबै मातृभाषी समुदायलाई हार्दिक शुभकामना, ज्यबा ढन्बा व्यक्त गर्न चाहन्छु। साँच्चै यो दिन ल्याउनको निम्ति बागमती प्रदेशको माननीय मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यू, सांसदज्यूहरू, मन्त्रीज्यूहरू, भाषिक अभियन्ताहरू थुप्रै थुप्रैको ठुलो मेहनत परेको छ, ठुलो योगदान परेको छ। म सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु गर्वसाथ, नेपालको इतिहासमा पहिलोचोटि बागमती प्रदेशमा नेवाः भाषा र तामाङ भाषालाई जुन सरकारी कामकाजको भाषा घोषणा गरेर अहिले कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउनु भएको छ। साँच्चै तपाईँ
सांसदज्यूहरू, यो बागमती प्रदेश अन्तर्गत रहेर काम गर्नुहुने संस्कृति पर्यटन मन्त्रालयका कर्मचारीज्यूहरू, अन्य मन्त्रालयका कर्मचारीहरू, तपाईँ साँच्चै नेपालको पहिलो मान्छे हुनुहुन्छ। म तपाईँहरूलाई यस अर्थमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको नाम अब इतिहासमा घाम जुन रहेसम्म अमर रहने कुरा पनि म यो मञ्चमा उद्घोष गर्न चाहन्छु। तपाईँहरूले सयौँ काम गर्नुभयो होला, जनतालाई हजारौँ सपनाहरू बाँड्नुभयो होला, तर ती सबै सबै कामभन्दा जुन काम यो भाषा सरकारी कामकाजको भाषा कार्यान्वयनको प्रक्रिया जुन अगाडि बढाउनु भएको छ, यो काम साँच्चै महत्त्वपूर्ण काम हो। यो कामको इतिहासमा भोलिका दिनमा भावी पछिल्ला पुस्तासम्मले समीक्षा गर्नेछ। यस अर्थमा तपाईँ सबैलाई म एउटा भाषिक संस्था, एउटा आदिवासी जनजाति संस्थाको तर्फबाट, नेपाल तामाङ घेदुको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हो, सस्तो लोकप्रियतावादले यस्तो कामहरू देख्दैन। कहाँ भ्यू टावर बनेको छ, कहाँ शालिक निर्माण भएको छ, कहाँ डोजरै विकास भइरहेको छ, त्यस्ता कामहरू मात्रै देख्छ। तर यो भावी पुस्तासम्म इतिहासमा सबै सबैले देख्ने, सबैले महसुस गर्ने, अनुभूत गर्ने, सबै जनतालाई जोड्ने जुन काम हो, यो काम पछिल्ला पुस्तासम्मले देख्नेछ, बुझ्नेछ। म यो अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आज जुन मञ्चमा उभिएर बोलिरहेको छु, तामाङ भाषा बोल्दा जिब्रो थुतिएको पुर्खाको सन्तान बोलिरहेको छु। म आज त्यो मान्छे बोलिरहेको छु, गाई मार्यो खायो भन्दाखेरि जङ्गी मेल ठोकिएको पुर्खाको सन्तान बोलिरहेको छु। विगतमा दोस्रो भाषा बोल्न नजाँदा राज्यले अपराधीकरण गरियो। अहिले भर्खरै उद्घोषक बहिनीले नेवाः भाषाको एउटा सामान्य पुचलाई उहाँको भाषामा उच्चारण गर्न नजान्दाखेरि यहाँ एक प्रकारको हलमा हाँसो पनि फैलियो नि त। के यो अपराध हो? अपराध होइन। त्यस कारणले गर्दाखेरि आज जुन गर्वका साथ मैले तामाङ भाषाबाट सम्बोधन गर्दै आफ्नो अभिव्यक्तिहरू मुख्यमन्त्रीज्यूको अगाडि राख्न पाएँ, माननीय मन्त्रीज्यूहरूको अगाडि, सचिवज्यूहरूको अगाडि राख्न पाएँ। यो दिन सायद आउँछ भनेर धेरैले कल्पना गरेका थिएनन्। मैले पनि सोचेको थिइनँ। पहिला पहिला हामीलाई 40-50 को दशकतिर केही नेताहरूले प्रशिक्षण दिँदा भन्नुहुन्थ्यो, एक युगमा एक दिन अवश्य आउँछ। आज साँच्चै यो वैशाख 24 गते हामी मातृभाषी समुदायको लागि एक युगमा आएको एक दिन हो। यो गर्विलो दिन, यो ऐतिहासिक दिनको हामी पुस्तौँ पुस्तासम्म सम्झिरहनेछौँ, संरक्षण गरिरहनेछौँ। हो, आज घोषणा भएर पहिलो वर्ष सम्पन्न भएको छ। केही केही कामहरू भएका छन्, कतिपय कामहरूमा सुस्तता होलान्। माननीय मन्त्रीज्यूहरूलाई हामीले कहिलेकाहीँ घचघच्याइरहँदाखेरि, सचिवज्यूहरूलाई हामीले घचघच्याइरहँदाखेरि कति यो मोहन गोलेहरू किचकिच गरिरहन्छ भन्ने कुराहरू लाग्न सक्छ। तर हामी सरकारी च्यानलहरू यो प्रक्रियाहरू अलिक त्यति धेरै बुझ्ने समुदाय होइनौँ, यो अर्थले यहाँहरूले बुझिदिनुहोस्। त्यसैले त हामी जनजाति भनियो। जनजाति अवस्थाको मान्छेहरूको जटिलता, भ्रम, विवादहरू यही हो। काम गर्दै जाँदाखेरि अहिले केही समस्याहरू देखा पर्छन् विभिन्न किसिमको, कहिले भाषाको सन्दर्भमा, कहिले लिपिको सन्दर्भमा, केही केही ठाउँहरूमा व्यक्तिहरूले केही केही धारणाहरू प्रस्तुत गरिरहेका छन्, हुन्छन्। त्यो स्वाभाविक रूपमा व्यवहारमा गइसकेपछि, काममा गइसकेपछि त्यस्ता खालका जटिलताहरू आउँछन्, तर त्यो निवारण पनि हुँदै जान्छ। हामी निरन्तर काममा अगाडि बढ्नुपर्छ। यस सन्दर्भमा नेपाल तामाङ घेदु नेवाः देय् दबू सदैव दत्तचित्त भएर एउटा साझेदार संस्थाको रूपमा उभिनेछ। म माननीय मन्त्रीज्यूहरू, मात्रै हो। अहिले भर्खरै सचिवज्यूले आफ्नो स्वागत मन्तव्यको क्रममा धेरै योजनाहरू, धेरै प्रक्रियाहरू अगाडि बढेको जानकारी गराउनु भएको हुँदा म ज्यादै खुसीले गदगद भएर त्यहाँ बसेको मान्छे हुँ। त्यो हुनाले यो प्रक्रियालाई यहाँले कति पनि कन्जुसाइ नगरिकन अगाडि बढाउनको निम्ति हार्दिकताका साथ आग्रह गर्दै अन्तिममा एकजना मलाई मनपर्ने नेता उहाँको अभिव्यक्तिलाई यहाँ सेयर गर्दै बिदा हुन्छु। रङ्गभेदी आन्दोलनका महानायक नेल्सन मण्डेलाले भन्नुभएको थियो, यदि तपाईँ कसैले बुझ्ने भाषामा कुरा गर्नुहुन्छ भने त्यो उसको दिमागसम्म पुग्छ, तर यदि तपाईँ उसको मातृभाषामा कुरा गर्नुहुन्छ भने त्यो उसको मुटुसम्म पुग्छ। हामीलाई मुटु जोड्ने भाषा चाहिएको छ। माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, मन जोडियो होला, मुटु जोडिएन। अब मुटु जोड्ने भाषाको सुरुवात भएको छ। यसको जिम्मेवार पाएको यहाँहरू राज्य पक्ष हो, प्रदेश सरकार हो। यो सबै सबै प्रक्रियामा यहाँहरू मेहनतका साथ अगाडि बढ्नुहुनेछ, हामी त्यसमा लागिरहनेछौँ। यही कुराहरू राख्दै फेरि पनि प्रदेश भाषा दिवस 2082 को अवसरमा हार्दिक शुभकामना ज्यावडाण्ड व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। थुजेचे फ्याफुल्ला, जोजोलोपा, नमस्कार।
भाषा वास्तवमा हाम्रो सञ्चार, संवाद, सहयोग, संयोजन गर्न हामी आमाको काखदेखि तपाईँ हामीले ला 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 भनेर जुन सुन्दै गर्दा पछि तामाङ भाषामा त्यो ला पहिले बुझ्दैन, तर पछि गयो भने तामाङ भाषामा ला भन्यो भने मैना, ला भन्यो भने देउता, ला भन्यो भने थेला एला नाला, यसरी धेरै कुराहरू बिस्तारै भाषामा हामीले सञ्चारको माध्यमबाट संयोजन गरेर सुरुमा हामी सिक्छौँ र यो वैज्ञानिक रूपमा हामीले चाहिँ भाषा ग्रहण गर्छौँ। र दोस्रो कुरा, भाषाले हामीलाई सांस्कृतिक रूपमा एउटा जागरण गराउँछ, सांस्कृतिक हामीलाई पहिचान दिन्छ। हाम्रो पुस्तान्तरण हस्तान्तरण जुन मातृ जुन माध्यमबाट तपाईँ हामीले जो हरेक कुरा आफ्नो संस्कार संस्कृति भाषा बिना त्यो पुस्तान्तरण हस्तान्तरण हुनै सक्दैन। त्यसकारण यसले सांस्कृतिक यो जुन प्रसारण र हाम्रो सभ्यता, यो बागमती सभ्यता तपाईँ हामीले हिमवत खण्डकै सर्वप्राचीन सभ्यता हो। र बागमती भनेको तपाईँ हामीले अध्ययनै गर्ने हो भने वाग भनेको भाषा हो, बोली हो, र मती भनेर तपाईँले भन्नुभयो भने जल अथवा पानी अथवा जो हामी यो जुन बागमती सभ्यताको कुरा गर्छौँ, जल प्रसरण पनि हामी भन्छौँ। वास्तवमै यो बागमती सभ्यतालाई तपाईँ हामीले हेर्नुभयो भने सिङ्गो प्राचीन नेपाल जो कामाक्षी कामरूपदेखि तपाईँ हामीले कैलाश मानसरोवर र ब्रह्मपुत्रले घेरेको हेर्नुभयो भने यो बागमती सभ्यतासँग जोडिएको छ। त्यो बागमती भनेको तामाङ भाषामा वाती, वाती भनेको पँधेरा, पँधेरा भनेको पानी। नेपाल भाषामा पनि प्राचीन तपाईँको जब चाबेलको त्यो चारुमती बिहार ढल्यो भूकम्पले, त्यहाँ एउटा इँटा फेला पर्यो, त्यो इँटामा लेखेको कुरा के थियो? चारुमती। त्यो भनेको पानीको पँधेरा अथवा नदीसँग जोडेको सभ्यतासँग, जस्तो काठमाडौँमा तपाईँ हामी जलखु बलखु, यही पनि हाम्रो मकवानपुर जिल्लामा पनि मार्खु, यो खु तामाङ भाषामा झोल, तरल, जल, पानी सभ्यतासँग जोडेको छ। यो व्याख्या गर्ने हो भने यसको हामीले लामो फेरिस्ता नै तयार हुन सक्छ, ठुलो किताब बन्न सक्छ। यो सभ्यता त्यसरी जोडेको छ। मैले संस्कृति र सभ्यतालाई यहाँ टुङ्ग्याएँ। अब मेरो दुईवटा कुरा, तिनवटा कुरा मात्रै बाँकी छ, 3 मिनटमा सिद्ध्याउँछु। अर्को कुरा, हामीलाई आज जसरी एउटा सामाजिक सहिष्णुता, सामाजिक सम्बन्ध यो भाषाले गराइरहेको छ, भाषाले हामीलाई त्यो व्यक्त गरिरहेको छ। जुन हामी आदरार्थी अति सम्मानित शब्दहरू जुन हामी समाजमा जो हामीले सम्मान गर्न सिकाउँछ, वास्तवमा त्यो सामाजिक सम्बन्धहरू बनाउन, हामीलाई अनुभूति गर्न, कुनै कुरा हामीले सिक्न, त्यो वास्तवमा हामीलाई भाषाले नै प्रेरणा गर्छ। त्यसकारण सामाजिक रूपमा भाषाको ठुलो महत्त्व छ। त्यसपछि अर्को कुरो संज्ञान, अङ्ग्रेजीमा कोग्नेट भन्छौँ। तपाईँ हामी प्रत्येक मानिसको मानसपटलमा आफ्नै किसिमको मौलिक सिर्जनाहरू उत्पन्न भइरहेको हुन्छ, तर त्यो कहाँ व्यक्त गर्ने, कसरी व्यक्त गर्ने भन्दा त्यो भाषाको माध्यमबाट व्यक्त हुन्छ। त्यसपछि सिर्जना हुन्छ, त्यसपछि अङ्ग्रेजीमा इनोभेसन भन्छौँ, डिस्कभरी भन्छौँ। त्यो कुराहरू वास्तवमा हाम्रो मानसपटलमा, हाम्रो दिमागमा भाषाको कारणबाट सिर्जना भएको चिजहरू उत्पन्न हुन्छ र त्यो भाषा र संज्ञान, त्यो जुन हामीलाई पूर्व ज्ञान भाषाले प्रदान गर्छ, त्यसकारण भाषाको महत्त्व छ। र अन्तिम र अर्को कुरा शिक्षा। शिक्षा भन्ने बित्तिकै तपाईँ हामी यहाँ आज कैयौँ कुरा एक आपसमा सिकेका छौँ, सिक्दैछौँ, झाँकीहरूबाट पनि हामीले नयाँ कुराहरू देखेका छौँ। आज जो स्मारिकामा हामी धेरै कुराहरू सम्प्रेषण गर्छौँ, त्यो शिक्षासँग जोडिएको कुरा हो। त्यो हाम्रो आमाले जुन काखदेखि नै हामीलाई पढाउँदै सिकाउँदै आएको कुरा त्यो शिक्षासँग जोडिएको कुरा हो। अर्को कुरा, शिक्षाले हामीलाई लिखित रूपमा दस्तावेजीकरण। आज माननीय सम्माननीय मुख्यमन्त्रीजीले जो आज यहाँ हामीलाई सम्मान गर्नुभयो, यहाँ जुन व्यक्त गर्नुभयो, बागमती प्रदेशले जो अहिले भाषा दिवस मनाइरहँदा यो वास्तवमा एउटा शिक्षाको एउटा रेकर्डेड अथवा अभिलेखको रूपमा रहिरहन्छ।
जुन भनेको कोर्ट, कोर्टभित्रको दरबारभित्रको दरबार, दरबारभित्रको घरको व्याख्या पाइन्छ, त्यस्तोलाई हामी लिङ्ग्विस्टिक आर्कियोलोजी भन्छौँ। यो कुरा अहिले काठमाडौँ युनिभर्सिटीले भर्खरै तपाईँ यहाँ बागमती प्रदेश सरकारले जुन भाषा दुई भाषालाई मान्यता दिइरहँदा अब विद्यालयहरूमा शिक्षाको आवश्यकता भयो। अब यो भाषाको थप ज्ञानका कुरा, यो जुन हामीले रोजगार सिर्जनाको कुराहरूको लागि यो सम्पूर्णलाई काठमाडौँ युनिभर्सिटीले अहिले भर्खरै post graduate in diploma in education शिक्षाशास्त्रमा स्नातक तहमा खोलेको जो अहिले उहाँले पढाइ खोल्न तयारी गर्नुभएको छ, तयारी पुरा भइसकेको छ। त्यसले के देखाउँछ भन्दा लिङ्ग्विस्टिक आर्कियोलोजी भन्छौँ हामी, भाषा वैज्ञानिक पुरातत्वले तपाईँहरूको सम्पूर्ण संस्कृतिलाई वास्तवमा त्यसले हामीलाई बाटो चिनाउँछ, हामीलाई नेपाली भनेर चिनाउँछ। हाम्रो यो टोपीको कुरा गरेँ म कौटिल्यको अर्थशास्त्र कालमा यो टोपीलाई मथुराको बजारमा आजभन्दा 2300 वर्ष अगाडि हिमवत खण्ड नेपालको म्लेच्छ जातिहरू बेच्ने उत्कृष्ट पलक उत्पादनको रूपमा चिन्थ्यो। आज यो तामाङ लुगा हेटौँडाको बजारमा एउटा भाइले पसल दोकान राख्नुभयो, लोछारको बेला उहाँले 6 लाखको लुगा बेच्नुभयो अरे, भनेको मतलब उहाँले पसल खोल्यो, रोजगार सिर्जना भयो। आज देशभरि हामीले 2002 मा सुरु गरेको यो भाषिक वेशभूषा आज संसारमा 200 वटा पसल हुँदा 400 जनाले रोजगार पाएर हाम्रो उद्योगहरूमा कति रोजगार पायो होला। यसरी लिङ्ग्विस्टिक आर्कियोलोजी भाषाको यो महत्त्व छ। यी कुराहरू राख्दै धेरै कुराहरू यस्तो छन् हामीले यहाँ सेयर गर्नुपर्ने। आज समयको पाबन्दीले गर्दा मैले यिनै पाँचवटा कुराहरूलाई एउटा बुँदागत रूपमा म नेपाल भाषाको विद्यार्थी विद्यावारिधिको र म तामाङको छोरो र मैले नेपाल भाषाको माध्यमबाट तामाङ भाषाको ज्ञानलाई नेपाल भाषामा चाहिँ सिर्जना गर्ने प्रयास गरिरहेको छु र मलाई यो अवसर दिनुभयो र बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालयले जुन हामीलाई सम्मान गर्नुभयो, नेवाः देय् दबू, नेपाल तामाङ घुमुङ बजारका सबै सबै साथीहरू र तपाईँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीय मन्त्रीज्यूहरूमा पनि भित्र हृदयदेखि ल्हानान ल्हानान ज्याला दाम्बा जेन सेम लाङेन जेन थुजे फुलबान नाला सेम र तान ज्यू चिकुचा तुन्न छु थने कोचा यको सुभा भवतु सर्वमङ्गलम्।
बागमती प्रदेशमा तामाङ भाषा बोल्नेहरूको जनसङ्ख्या 11,00,442 जना र नेपाल भाषा बोल्नेहरूको जनसङ्ख्या 7,22,943 जना रहेका छन्।